So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु हैन। जाडो भएर डल्लो परेर बसिरहेको छु बाहिर उठेर टक्क नुहाएर है। यस्तो जाडो भइरहेछ गाइज, चिसो खत्रै बढिसकेको छ बाहिर, पानी पर्ला पर्ला जस्तो भएर त्यो हावा हुरी लाएर बतास लाएर बादल पनि सब उडाएर लिएर गयो है। भगवान्ले साथ दिएनन् हैन, पानी पर्नुपर्ने थियो। आजको दिन पानी पऱ्यो भएदेखि काम अलिकति कम्ती हुन्थ्यो। म सोचिरहेको छु आज काम कस्तो हुन्छ के हुन्छ भनेर। म औडा हुनेवाला छ क्या गाइज, त्यो न्यु इयर रे होइन। अब भोलि त न्यु इयरै होला सायद, भोलि त होला नि कि आज हो यार, न्यु इयर आजै हो गाइज होइन। यो भिडियो तपाईँहरूसँग जाने बेलासम्म आज भइसक्छ है। सबैजनालाई यतै दुबईमै बस्नुहुन्छ भनेदेखि चाहिँ ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। त्यस्तो खालको रमाइलो खालको जसन मनाउनु पर्ने चाहिँ होइन। अब तपाईँहरूलाई त्यो पैसा कहाँ खर्च गरौँ कहाँ खर्च गरौँ जस्तो लागिरहेको बेला चाहिँ यो खालको न्यु इयरमा चाहिँ पैसा खर्च गरिदिँदा पनि फरक परेन है। खासमा चाहिँ यो हाम्रो न्यु इयर चाहिँ होइन, नेपालीको न्यु इयर चाहिँ यो होइन है। अहिलेलाई चाहिँ म निस्किन्छु सिधै काममा, तपाईँहरू हेर्दै गर्नुहोला। म फर्केर आउने बेला कस्तो भएर आउँछु त, कस्तो भएर आउँछु तपाईँहरू हेर्दै गर्नुहोला गाइस।
ल त गाइस, टक्क तपाईँहरू देख्न सक्नुहुन्छ है। आया बा, ह्याप्पी न्यु इयर है।
अभी मजा आएगा ना भिड़ो।
ओहो, झननन्न छुटाउने खालको दनक दियो गाइस। काम यस्तो धेरै यस्तो धेरै थामी नसक्नु, खपी नसक्नु, अहिले त हातै टेकेर बस्नुपर्ने अवस्था आइसक्यो गाइस। गाइस है, यस्तो धेरै गाह्रो भयो, यस्तो धेरै गाह्रो भइरहेछ है। बाहिर वर्कआउटको लागि चाहिँ सम्झिने मात्रै हो त्यो होइन, सम्झिने मात्रै हो त्यो। उभिएको उभिए, यता त्यता हिँडेको हिँडे, ओहो यता उफ, यस्तो गाह्रो यस्तो गाह्रो गाइस। किन आएको होला यस्तो यो, आइया किन आएको होला यस्तो यो न्यु इयर भनेर अब यस्तो गाइस। जे होस् बाहिरतिर एकचोटि निस्केको थिएँ बाहिर, जे होस् लास्ट रमाइलो थियो बाहिर है। आफू काममा ठेलिनु परेको थियो, ओ लास्ट गाह्रो थियो गाइस, लास्ट गाह्रो यार, ओहो। ल त गाइस, टक्क रुमबाट बाहिर निस्केँ म एकछिन होइन। अघि नै रुममा आएर एकछिन बसेँ, टक्क खानासाना खाएँ। दाइ होइन, अर्को एउटा दाइ, अब दाइ त भनौँ न है, भैया इन्डियाको होइन, म कसरी एक्सप्लेन गर्नु यार, भैया भनौँ कि दाइ भनौँ होइन, दाइ भनिदिउँ न अब हाम्रो नेपाली भाषामा दाइ होइन थियो। जे होस् गफसफ गरियो, बस्यो एकछिन, अलिकति टाइम पास गरियो। बाहिर निस्किन्छु भन्थेन, आज नगरे के अरे आज गाह्रो भएको छ भनेदेखि भोलिदेखि गरौँला भन्ने सिद्धान्तको अनुसार म जानु चाहिँ गइनँ है बाहिर। अब सर एकचोटि तल दुध किनेर आउनु पऱ्यो टक्क। यस्तै काटोकुटो खालकै भिडियो सिडियो अलिअलि बनाउँछु भनेर बाहिर निस्केको छु। के हुन्छ कस्तो हुन्छ हेर्दै जाउँ है। बाहिरतिर त ओहो आज त न्यु इयर है, कोही त यस्तरी आउँछन् कोही यस्तरी आउँछन्, कस्तो खालको न्यु इयर हो यार। इमिरेट्समा यस्तो खालको न्यु इयर चाहिँ हुनपर्ने हो क्या खास होइन। कति अब ह्याप्पी न्यु इयर भन्छन् कोही है, त्यो मातेको मान्छेहरू आइदिने है। कस्तो जोतको न्यु इयर भने यार, त्यस्तो खालको न्यु इयर यहाँ जे होस् राम्रो मान्छेहरू भन्दा नराम्रो मान्छेहरू धेरै देखियो गाइस होइन। मान्छेहरू त यति हो यति हो यति हो, आमामामा यति हो होइन। यहाँ तपाईँलाई मैले स्क्रिनमा देखाइदिन्छु होइन, यति साह्रो भिड थियो क्या गाइस, यति साह्रो भिड थियो क्या, हेर्नु त
के विधि मान्छेहरू बाहिर आमामामा।
होइन, यस्तो भिड यस्तो भिड गाइस है। जे होस् छुट्टी भएको भएदेखि चाहिँ वाइल्डै मजा आउनेवाला थियो, तर छुट्टी भएन। तर अफसोस छुट्टी भएन। आम्मा खतरा बोलिदिन्छु गाइज म है, बिस्तारै बोल्न सिकिरहेको छु, तर अफसोस आम्मा यो त ज्यादा भयो यार, ज्यादा भयो जस्तो लाग्यो गाइज है। अब त्यही नै हो गाइज, सर र एकचोटि एउटा चिसो हावा आइरहेको छ होइन, टक्क हावा खाँदै सर र एकलट बाहिरको हावा खानलाई म निस्किँदैछु। हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ है त। ल त गाइज, टक्क तल गएर दुध खाएर होइन, सुलेमानी खाँदै रुममा आइसकेँ म। यसलाई चाहिँ सुलेमानी ग्रिन टी भन्छन् होइन, इङ्ग्लिसमा ग्रिन टी रे, अब नेपालीमा हरियो चिया। अब यो चिया खाँदै म चाहिँ टक्क रुममा जाँदैछु। झ्याउ लाग्यो बाहिर चिसो, ओहो टाउकै हान्ने खालको चिसो लागिरहेको छ। त्यही भएर म चाहिँ भित्रै बसौँ एकछिन होइन, गन्थन मन्थन भित्रै बसेर गरौँ भन्ने हिसाबले चाहिँ टक्क म चाहिँ आइसकेँ रुममा। अब भित्रै गन्थन मन्थन गर्नुपर्ने हुन्छ गाइस।
म चाहिँ टक्क यहाँ रुममा आएर होइन माथि कौसी भन्ने ठाउँमा जान्छु भन्दा नि, तर यहाँ ठ्याप्पै लक लगाएर राखेर चाहिँ यहाँ जान चाहिँ मिल्दैन गाइस। लक राखिसकेपछि क्यामेरा स्यामेरा छ, त्यो भएको कारणले चाहिँ गइएन, रुमै जानु पऱ्यो। यो प्लान पनि क्यान्सल भयो। म यहाँ माथि जान्छु भनेर सोचिरहेको थिएँ, टक्क माथिबाट एक राउन्ड सर भ्यू हेर्दा त कस्तो दामी देखेला त है। यो त 13-14 फ्लोरमै भनौँ न, 14 फ्लोर माथि जाँदाखेरि त खतरा देखिन्छ नि होइन। त्यो भएको कारणले बाहिर माथि जाउँ भनेको क्यान्सल भयो, पोपट भयो गाइस, मिलेन। कैसा यस्तो छ, यस्तो छ, गरेर खाने वातावरण नै छैन गाइस। ठुस्स कोही आउँछ, ठुस्स कोही आउँछ, हाँसिदिन्छन्, मलाई रमाइलो लाग्छ, फेरि खुसी लाग्न थालिसक्यो आजकल। अब त्यो होइन त्यो टेन्सन लिने खालको होइन क्या, आजकल खुसी लाग्न थालिसक्यो। अब टक्क साथीहरू हो होइन, टक्क उसको काममा जाने बेला भयो, म चाहिँ कामसाम सकाएर आएँ। उसको बिहानको 5 बजीदेखिबाट बेलुकाको 5 बजीसम्म हो, ऊ अहिले हिँडिसक्यो, 5 बजिसक्यो गाइस। रेस्ट गर्छु भनेको पनि अब रेस्ट भइसक्यो, यस्तो खालको रेस्ट छ है, बाहिर डुलिरहेको छु है। वर्कआउट पनि हाँस्यो गाइस होइन, सुत्नु पनि हाँस्यो, बिजोग भयो, बिजोग भयो गाइस। के गर्नु यस्तै छ होइन, दुःख पोख्ने मेरो ठाउँ अरू कहाँ छ र भने जस्तो तपाईँहरू त होइन दुःख पोखिदिने बसिदिने अब त्यस्तै हो। अब त्यही नै हो गाइस, आजलाई अब यस्तै त्यस्तै भयो। ल त गाइस चिया पनि सक्यो होइन, अब यसमा अलिकति पानी थप्नु बाँकी छ, पानी थपेर खान्छु क्या है। यसमा पानी थप्नु भनेदेखि यो चाहिँ ग्रिन टी हो होइन, केही फरकै पर्दैन क्या, अलिकति एक कप यसमा फेरि पानी थपेर खाइदिने क्या है। के गर्ने, यसरी चलाउनु पर्ने छ जिन्दगी, लास्ट गाह्रो जिन्दगी छ गाइस है। अरूलाई यस्तो क्या, अब मैले के भन्न लागेको थिएँ भने मेन कुरा चाहिँ कस्तो भने गाइस होइन, यो म त सबजना नेपाली होइन, सबजना आउँछन् दुबई, अब दुबई भन्दा नि अब विदेश आउँछन्, विदेश आइसकेपछि अनि नेपालमा बस्नेहरूलाई आमा बाहरूलाई होइन, पल्लो घर माथिल्लो घरतिर चाहिँ कस्तो खालको दिमागमा हुन्छ भनेदेखि विदेश गइसकेपछि मोटाउँछन् होइन, मोटाएरै जानुपर्छ भन्ने खालको हुन्छ क्या। विदेश जाँदाखेरि चाहिँ या भुँडी लिएर अनि यस्तो हिँड्नै नसक्ने, त्यो पैसै कमाए जसरी हिँड्नै नसक्ने जसरी हिँड्नुपर्छ जस्तो लाग्छ क्या, ठान्छन् क्या, त्यस्तो हुनुपर्छ भन्ने खालको सोच हुन्छ क्या होइन। अब मैले त यहाँ, म त नेपालबाट आउँदै मोटो थिएँ, अब यहाँ त अब म दुब्लाइसकेँ, धेरै घटिसकेँ नि त म होइन। अब फोन गर्नुपर्छ होइन, आमामामामा यस्तो हुन्छ गाइज होइन। यसले त डेन्जर काम गर्छ, बिजोग खालको काम गर्छ, यसको त बेजर भइसक्यो, बिजोग भइसक्यो भन्ने हिसाबको कुरा गरिदिने क्या। आफ्नो वरिपरिको मान्छेले, बाबुआमाले त थाहा छ नि त, अब वर्कआउट सर्कआउट गर्दैछ, जिउ घटाइराखेको छ, जिम सिम गर्छ भन्ने कुरा त थाहा छ होइन। गाउँलेलाई के अरूलाई चाहिँ क्या अब होइन, उसले त अब सकाइदियो है, आमामामा हाँस्ने बाटो क्या, अब सबलाई रमाइलो लाग्ने क्या त्यही कुरा चाहिँ, आमा फलानुले त यस्तो गाह्रो काम गर्दो रहेछ, त्यस्तो काम चाहिँ गर्न नपरोस्, गएको एक वर्षमै गालासाला सुकिसक्यो, यस्तो खालको दिदिने गाई, त्यस्तो खालको दिदिने है। म त जोत्को लाग्दिने क्या यस्तो यस्तो भन्नु थाल्यो भनेदेखि चाहिँ होइन, कि त अब त्यो मजा आउने क्या मान्छेहरूलाई त्यो भन्नलाई चाहिँ होइन, त्यस्तो त्यस्तो कुराहरू भन्नलाई चाहिँ मजा आउने क्या होइन। यसलाई चाहिँ यस्तो खालको तरिकाले अब त्यो छुट्टै खालको मजा आउने रहेछ क्या मान्छेहरूलाई त्यसरी भन्नलाई। तर त्यस्तो चाहिँ होइन है फेरि होइन, सबैजनाको सोच एउटै हुँदैन, सबैजनाको होइन मोटाएर भ्यात्त भएर हिँड्ने पनि त्यो मलाई त्यस्तो मन पर्दैन होइन। म घट्छु, अर्कोलाई दुब्लाउनु मन लाग्दैन, ऊ मोटाउँछ, त्यो जिन्दगीभर मोटाउनु नसकेको मान्छेलाई मोटाउनु मन लाग्छ। त्यो आफ्नो आफ्नोमा भर पर्ने कुरा हो क्या। यस्तो त्यस्तो काम तल माथि भन्ने नै हुँदैन क्या। अलिअलि म अब होइन, म त अब सेयर गर्छु नि त हरेक कुराहरू, म केही झुटै नबोलिकन होइन, यता त्यता माथि त्यहाँदेखि बढाइ चढाइ नगरिकन म सिधा सिधै भनिदिन्छु, यस्तो यस्तो भयो, यस्तो यस्तो काम मेरो है, म सिधै भनिदिन्छु क्या। तर पनि विश्वास लाग्दैन कि यसले झुटो बोलेकै हो भन्ने खालको हुन्छ क्या मान्छेहरूलाई होइन। त्यो भएको कारणले चाहिँ अझै चाहिँ कस्तो खालको अब दिमागमा असर पुग्न जान्छ तपाईँहरूलाई, अब त्यो त केही फरक परेन होइन। तर मैले गर्न लागेको काम चाहिँ म गरिरहेको छु, निरन्तरता दिइरहेको छु भन्नेका आधारमा होइन अगाडि बढ्नुपर्ने हुन्छ गाइस है। अगाडि बढ्नलाई वातावरण कहिलेकाहीँ मिल्दैन, दिँदैन, हुँदैन, नभए पनि छेडेर नागेर भए पनि जानुपर्ने, अगाडि चाहिँ बढ्नुपर्छ भन्ने खालको चाहिँ मलाई जोस आइसकेको छ अहिले होइन। अब हेरौँ कतिसम्म अगाडि पुगिन्छ।
होइन त। ल त गाइस, त्यही नै हो आजलाई गन्थन मन्थन यहीँ बसेर भइहाल्यो होइन। अब आजलाई भिडियो पनि मैले यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। आजलाई अलिकति छोटो छोटै भयो है, माइन्ड नगरिदिनु होला। अलिकति भान्जा समस्यामा छन्, तपाईँहरूलाई थाहा छँदैछ है, अलिकति टाइम टेबल मिलेको छैन होइन, त्यो भएको कारणले अलिकति टेन्सन छ। आगामी दिनहरूमा राम्रो हुनेछ भन्ने आशा धारणा आशा राखेर अगाडि बढौँ है। आगामी दिनहरूमा चाहिँ राम्रो हुन्छ भन्ने खालको आशा राखेर अगाडि बढ्यो भनेदेखि चाहिँ राम्रो होला जस्तो मलाई लाग्छ होइन। त्यो भएको कारणले चाहिँ अहिले म यहीँ बिदा चाहन्छु तपाईँहरूको माझबाट। अहिलेलाई चाहिँ म बिदा भइसकेँ लगभग। हस्त नमस्ते, बाई बाई।